हजुर, सुन्नुहोस् न, तपाईँ एउटा आज मात्रै एउटा देख्नमा आयो होइन, गोर्खा जनमुक्ति मोर्चाले तपाईँमाथि एउटा आरोप लगाएको छ, तपाईँले गएर गेटहरू भत्कायो भन्ने आरोपहरू लगाउँदैछ, यो कतिको सत्य हो र के हो यो, यसको यथार्थ अलिकति बताइदिनुहुन्छ?
अब यो चाहिँ खास कुरा चाहिँ के हो भन्दाखेरि यो मेरोमा फर्स्ट टाइम होइन। जति बेला विनय तामाङ उठेको थियो त्यो टाइममा आएर मेरो ग्यारेज फुटायो बिमल गुरूङको केटाहरूले। सेकेन्ड टाइममा मेरो छोरालाई हिर्कायो बिमल गुरूङले। अब त्यो अहिले फुटेज सुटेज त छैन, तर पब्लिकमा पनि थाहा छ, त्यो प्रेसमा पनि त्यो कुरा भएकै हो, यो फेसबुकतिर पनि यो भाइरल भएकै हो। मेरो छोरालाई हिर्काएको सेकेन्ड टाइम हो। फर्स्ट टाइम ग्यारेज भत्कायो, सेकेन्ड टाइम बिमल गुरूङले मेरो छोरालाई हिर्कायो। थर्ड टाइममा यो प्रोग्रेसै हो, प्रोग्रेस भन्ने भाइ छ, भाइ हो, मेरो भाइ पर्छ, त्यसले आएर मलाई यहाँनिर मुख छाड्यो। त्यति बेला मैले के भन्दिनँ, गाउँको भाइहरू भने त्यति बेला बसेर हामी सन्तान बसेर मिलायो, त्यसले माफसाफ माग्यो, मैले त्यतिकै छोडिदिएँ। अब यो चाहिँ फोर्थ टाइम भयो। यो फोर्थ टाइममा चाहिँ हिजो के भयो भन्दाखेरि म अब यो हाम्रो बुथ भिजिटबाट हामी अलिक ढिलो भएको थियो त्यति बेला, नभए त म सधैँ 8 8:30 सुतिहाल्छु। तर हिजो चाहिँ के भयो भन्दा हामी अलिकति ढिलो हुँदाखेरि 9 यस्तै बजेको थियो होला। त्यहाँबाट सुत्नुको लागि म रेडी गरेँ, भाउजू भनौँ घरको मेरो मिसेस चाहिँ बेड मिलाउनु गयो, म चाहिँ एउटा सिगरेट खाएर आउँछु भनेर चाहिँ म बाहिर बसेँ। बाहिर बस्दा चाहिँ यिनीहरू एकैचोटि मुख छाड्दै कराउँदै आयो, प्रोगेस अविनाश बिमल गुरूङको छोरा, प्रोगेस मेरै भाइ हो, शशीको छोरा सचिन र अर्को यो आरती भन्ने कहाँ बिहा भएर गएको यहाँको केटी, त्यो कहाँ अहिले त्यो भतुवा जस्तो भएर बसिरहन्छ, त्यसको छोरा थियो। म नाम चिन्दिनँ, त्यसलाई राम्रोसँगले चिन्दिनँ पनि, तर चिन्दाखेरि म पछि बुझ्दाखेरि चाहिँ त्यो रहेछ। अनि तिनीहरूले आएर मुख छाड्दै आयो। त्यहाँदेखि मैले यसो सोचेँ अब गाउँकै भाइहरू हो, आज के गर्नु यस्तो केटाकेटीलाई भनेर मैले छोडिदिएँ। त्यहाँदेखि मैले तिनीहरू गइसकेर चाहिँ मैले मेरोमा फुटेजहरू पनि छ, मेरो एफआर गरेको, मैले यो 9:30 या 10 बजी मैले एफआर गरेको पुलिसलाई हिजो। अन्त एफआरको यो कपी हो मेरोमा छ। अन्त के अरे छोडिदिएँ मैले त्यतिकै तिनीहरूलाई। त्यहाँ बादमा के भयो भन्दाखेरि चाहिँ कति बजेको थियो त्यति बेला, सायद 10, 9:30 10 बजी मैले पुलिसलाई फोन गरेँ, साथीभाइलाई फोन गरेँ। गर्दाखेरि यस्तो यस्तो भयो भनेर भन्दाखेरि पुलिस पनि आयो। पुलिसलाई मैले यहीँनिर एफआर गरेर सोधेर एफआर पनि गरेँ। र अब बादमा अब बिमल गुरूङको त नेचर थाहा छ नि, म उहिले 86देखि हिँडेको नि बिमल गुरूङसँग। बिमल गुरूङले कस्तो इलिगेसन लाउँछ, मान्छेलाई कसरी फसाउँछ त्यो मलाई थाहा छ नि। त्यो अब अरूलाई पनि थाहा छ, तर कतिजना त जानी बुझी डरले करले बसिरहेछ नि। तर म त त्यो बिमल गुरूङको त्यो डरले करले चाहिँ बस्ने मान्छे चाहिँ होइन हो। अन्त यति नै मेरो भन्नु चाहिँ। तर घरमा आएर चाहिँ मेरो चाहिँ यो चाहिँ चारपल्ट भयो। तर अहिले उनीहरूले फेरि प्रेस रिलिज गरेर मलाई दोसाएर गर्दा त्यो बिमल गुरूङकै उयो हो, बिमल गुरूङले खटाएको। किनभने पुलिसलाई गएर तपाईँले अहिले सोध्नु सक्नुहुन्छ, थानामा पुलिस 2 बजीसम्म यहाँ मेरोमै थियो। अन्त यो मेरोमा को केटाहरू आयो, मेरोबाट को केटाहरू निस्क्यो, त्यो उसलाई सोद्धा हुन्छ, पुलिस हाम्रो सिंहमारीको बडाबाउलाई सोद्धाखेरि हुन्छ।
हुन्छ।
विशेष गरेर उहाँले जे कुरा बोल्नुभयो नि त्यसमा चाहिँ के छ भन्दाखेरि यहाँ घरमा सिसिटिभी पनि रहेछ। अहिले भर्खर हामीले यो फुटेज निकालिहाल्नु त मिल्दैन होइन, तर के अरे यो अलिकति टेक्निकल कुरा हो, यसलाई अपरेटर आएर मात्रै हुन्छ। तर हामीले भिडियो खिच्यौँ क्या, अनि त्यसमा हामीलाई एलिगेसन आएको छ, के अरे दिपेन मालेज्यूहरूले के एलिगेसन लाउँदैछ भन्दाखेरि 2 बजीतिर आएर घर तोडफोड गरेको भन्ने कुरा। र यहाँनिर क्लियर छ, यहाँनिर त्यो भाइहरू आएको पनि फुटेजमा यहाँनिर हेर्नुहोस् है, तपाईँहरूले अलिकति त्यसलाई उयो गरेर देखाइदिनुहोस्, अलिक नजिक ल्याएर। यो माथि हेर्नुहोस्, अब यो एरोले जहाँ जहाँ देखाइँदैछ यहाँबाट केटाहरू आएको छ, यो एरो चल्दैछ जुन चाहिँ, यहाँ हेर्नुहोस्। अब यहाँनिर तपाईँहरूले हेर्नुहोस् है, यहाँनिर अब कता गयो, यहाँनिर आउँछ। अब हेर्नुहोस् है, यो माथि एरोले देखाएकोमा टाइम पनि हेर्नुहोस्, 21 बजेर 10 भनेको कति बज्यो, 9 बजेर 10 हो। यहाँ हेर्नुहोस्, ऊ आउँदैछ लाइटमा, देख्नुभयो, यो देख्नु हुँदैछ, यहाँनिर देख्नु हुँदैछ। यो गाडी पनि आउँछ ओह्रालै,
यो गाडी आएर गेटमा रोकेको छ।
हेर्नुहोस् गेटमा रोकिन्छ, हेर्नुहोस् है। ए यो होइन, यो अर्को ब्याकमा।
गाडीको नम्बर कति
अब हेर्नुहोस् यहाँदेखि चाहिँ अब कन्टिन्यू यहाँ आएर चाहिँ यिनीहरूले चाहिँ यो गेटमा आएर चाहिँ यहाँ कन्टिन्यू छ भिडियो, गाली सराप गर्यो, गाली सोध्यो होइन। यो मोटामोटी 21:10 भनेको तपाईँको 9:10 चाहिँ आएर चाहिँ यिनीहरूले अभद्र व्यवहार गर्यो, के अरे आर्म्सहरू देखाउनु खोज्यो, खुकुरीहरू देखाउनु खोज्यो होइन, पिस्तोलहरू ताक्नु खोज्यो। तर यहाँनिर चाहिँ के भन्दैछ फेरि एलिगेसन चाहिँ हामीलाई के लाग्दैछ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ हामी के अरे पार्टीको हिसाबले हामी सबै सम्पूर्ण तकभर समष्टिको प्रतिनिधिहरू छौँ, युवादेखि लिएर प्यारेन्ट्स बडीदेखि लिएर सबै हामी यहाँनिर उपस्थित छौँ, प्रत्येक शाखाबाट प्रतिनिधिहरू पनि हामी यहाँ छौँ है। र हामी चाहिँ के भन्न चाहन्छौँ भने नि 2 बजी चाहिँ यहाँ अहिले दिनेश थिङज्यूले उहाँ सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ होइन, उहाँ 2 बजीसम्म चाहिँ यहाँ पुलिस थियो, अनि पुलिस थियो, अनि 2 बजीदेखि उता घरसम्म पुलिस थियो, त्यहाँदेखि माथिल्लोपट्टि अलिक माथि गएर पुलिसहरू बिहानसम्म त्यहाँनिर पुलिस बसेको ठाउँमा चाहिँ कसरी चाहिँ उसको गेट भत्किन्छ भन्नुहोस् त। यहाँनिर पुलिस इमिडिएट आएको यहाँ भिडियो पनि छ, यो तपाईँहरूलाई देखाउँछु, पुलिस आएको पनि छ है यहाँनिर हेर्नुहोस्।
कति बजी आएको छ? यहीँ रेकर्डै छ।
ए पुलिस आएको छ, यो तपाईँको 9 बजेर 21 बजेर 34 भनेको 9:30 आइपुगेको छ पुलिस। ए पुलिस आएको हो यो, हेर्नुहोस् बेलुकी यो घरको मान्छे हो, यता भएको उता फर्केर हेर्ने चाहिँ घरको मान्छे हो र उताबाट बाहिरबाट आउने चाहिँ पुलिस हो। यो पुलिस आएको छ, यो गेट खोलेर सबै भित्र पसेको छ, यो फुटेज म तपाईँहरूलाई दिन्छु। र 9:30देखिको यहाँनिर पुलिस बसिरहेको छ तपाईँको 2-3 कति बजीसम्म बिहानसम्म नै। अहिले के अरे मैले मिङमा सरलाई सोद्धाखेरि हामी बिहानसम्म थियौँ त्यहाँनिर भनेर भन्दैछ। भनेपछि त्यो समयभित्रमा चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ उहाँको घरमा चाहिँ डाङ डाङ र के अरे भत्काएको त गेट भत्काएको त आवाज आउँछ नि त, आउँछ कि आउँदैन भन्नुहोस् त। र गेट चाहिँ कसरी भत्कायो, कसरी चाहिँ यो प्रकारको एलिगेसन लगाउँदैछ। र त्यसले गर्दा चाहिँ मेरो विनम्र निवेदन हेर्नुहोस्, के अरे मेरो गोर्खा जनमुक्ति मोर्चाका साथीहरू दाजुहरूलाई पनि म विनम्र निवेदन गर्छु, हेर्नुहोस् त्यो जे पाए त्यही के अरे एलिगेसन लाउनु हुँदैन हौ। गएर बोल दाजुले भन्यो भन्दामा, बोल भन्यो भन्दामै नि एलिगेसन जतासुकै लाउनु। हाम्रो त प्रुफ छ, हेर्नुहोस् त, तपाईँहरूकोमा 2 बजी भत्काएको चाहिँ प्रुफ देखाउनुहोस् त लु हामीलाई। 2 बजी आएर तपाईँहरूले त्यो तोडेको प्रुफ देखाउनुहोस् न, हाम्रो त प्रुफ छ यहाँनिर, प्रुफसँग बोलिरहेको छौँ। र त्यसले गर्दाखेरि हामी त होइन, हिजो हामीले प्रेस गर्नु पनि सक्थ्यौँ नि, यो सिम्प्याथी गेन गर्ने खालको। अब बिमल दाजुको प्रायः प्रायः पहाडमा आफ्नो वर्चस्व सकिएको, अब यस्तो प्रकारको एलिगेसन, अब अस्ति आलोकञ्जन धुलुङलाई एलिगेसन लगाइयो होइन, त्यसको अघिल्लोपट्टि मलाई एलिगेसन लगाइयो, यो प्रकारको षड्यन्त्र एलिगेसन लगाएर चाहिँ हामीलाई नराम्रो देखाएर चाहिँ दिनेश थिङहरूलाई अनि यो हाम्रो प्रजातान्त्रिक मोर्चाको टिमलाई, यो टिम जुन छ तकभर समष्टिको, अनि यो टिम भनेको चाहिँ पहिला बिमल दाजुलाई बिमल दाजु बनाउने टिमहरू हो नि त यो टिम चाहिँ।
टिमैलाई
अनि यो टिमलाई चाहिँ कसरी हुन्छ षड्यन्त्र गरेर चाहिँ केस लगाइहालौँ या जेल पारिहालौँ या डाउन पारिहालौँ, इज्जतमा धक्का पारिदिउँ भन्ने चाहिँ उनीहरूको सोच छ। र त्यसले गर्दाखेरि चाहिँ म हाम्रै साथीहरू कतिजना साथीहरूलाई बिचरा उहाँहरू पनि बाध्यतामा हो बोल्नु परेको, तपाईँहरूलाई इन्सिडेन्ट पनि थाहा छैन, कतिजना बोल्दै थियो, दिपेन मालेज्यू बोल्नुहुँदै थियो, अर्को साथी त म चिनिनँ को हो नाम, नमन पनि बोल्यो, उहाँहरूलाई पनि हेर्नुहोस् तपाईँहरूको पनि बाध्यता हो बिचरा, हामीलाई थाहा छ।
नमन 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 दिपेन माले।
तर तपाईँले इन्सिडेन्ट राम्रो बुझ्नुहोस्, आएर हेर्नुहोस् सिसिटिभी छ कि छैन। हामी त पुरा फुटेज लिएर मात्रै बोलेको है, यो फुटेज छ यहाँनिर, ए आएको छ फुटेज, अनि यहाँनिर के अरे पुलिस आएको टाइमिङ सबै चाहिँ एभ्री टाइमिङ छ। यो यस्तो प्रकारले हामी बोलिरहेको छौँ। र म रिक्वेस्ट गर्न चाहन्छु जतासुकै एलिगेसन नलगाउँ है। र जुन प्रकारले आएको थियो उहाँको घरमा आयो, उहाँहरूलाई बरु हामी के चाहँदैछौँ भन्दाखेरि उहाँले पनि होस् न हौ, म मातेको थियो होला केटाहरू माफ दिउँ है, बरु पुलिसलाई चाहिँ अशान्ति हुन्छ, किनभने यहाँ हाम्रो केटाहरू पनि तातिएला होइन, भरे के होला बेकारमा पनि अशान्ति हुन्छ भनेर चाहिँ उहाँले पुलिसलाई मात्रै फोन गरेर त्यो के अरे पछि गएर चाहिँ हामीले यो के अरे एउटा जेनरल डायरी चाहिँ गरिरहेको थियौँ होइन, कुनै प्रकारको अप्रिय घटना नहोस् भनेर जेनरल डायरी गरिरहेको थियौँ। तर प्रेसमा आएर सिम्प्याथी गेन गर्ने यो प्रकारको कामहरू चाहिँ गरेको थियौँ। र म आह्वान गर्न चाहन्छु सम्पूर्ण के अरे दार्जिलिङवासीलाई नै, हाम्रो दाजुको षड्यन्त्र आज उहाँ भनेको दिनेश थिङ भनेको यहाँ हाम्रो राजेन तामाङज्यू हुनुहुन्छ, पहिलादेखि नै अब एउटा आपा राजेन भनेर उहाँलाई चिनिन्छ, हाम्रो प्रणिलज्यू, प्रणिल लिम्बू, हाम्रो के अरे निर्मल छेत्री, दिनेश योन्जन, हामी यो सबै टिम अनि सम्पूर्ण भाइहरू तपाईँहरूले देख्नुहुन्छ। यो टिम पहिला बिमल दाजुसँग नि बहुत के अरे अगाडिदेखि यो गोजा मोमो फर्म नभएदेखि नै हामी हिँडेको। उहाँको बेहोरा कस्तो छ, कसलाई बित्थामा पनि फसाउँछ होइन, को कसलाई अब कता कता अब छ अझै यो भन्नु नहुने कुराहरू पनि छ अब यहाँ कता कता के के र यस्तो खालको बेहोरा छ। र त्यसले गर्दाखेरि चाहिँ म आह्वान गर्न चाहन्छु सबैलाई है, सबै जति पनि नेतृत्वहरू बोल्नु हुँदैछ कुरा नबुझिकन उहाँहरूलाई पनि जतासुकै चाहिँ नबोलिदिने भन्ने चाहिँ म तपाईँहरूलाई निवेदन गर्दछु।
नमस्ते, म प्रणिल लिम्बू, भारतीय गोर्खा प्रतिनिधि मोर्चा युवा शक्ति तकभर समष्टि। र विशेष हिजो मात्र हामीले अनि आज दिनमा मात्र हामीले यो गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ एउटा प्रेस हेऱ्यौँ र यो प्रेस हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अझै पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको साथीभाइहरूलाई चाहिँ यो तकभर समष्टि शान्ति भएको मन पर्दैन रहेछ। हामी चाहिँ हाम्रो अध्यक्ष महोदय अनित थापाज्यूको जुन चाहिँ सोच अनि उहाँको जुन चाहिँ विचार तकभर समष्टिमा शान्ति अनि यहाँनिर विकास होस् भन्ने सोच उहाँले राख्नुभएको छ र उहाँकै आदेशमा हामीले अहिलेसम्म कसैलाई गोजामुमको एकजना क्याडरलाई पनि हामीले धम्काएको काम गरेको छैनौँ र हामी सम्पूर्ण गोजामुमको साथीभाइहरूसँग एकदमै मिलेर नै अहिलेसम्म तकभर समष्टिमा सङ्गठन गरिरहेको छौँ। र ती गोजामुमका साथीहरूलाई म जो चाहिँ यहाँको होइन अन्य दिपेन मालेज्यू पोखरेबुङ अनि नौमन राई दार्जिलिङ र उहाँहरूलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु कि यो तकभर समष्टि शान्ति भएको जग्गामा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँगले नबुझिने एलिगेसन लाउनु चाहिँ हामी तकभर समष्टिको यही सम्पूर्ण युवा मोर्चा चाहिँ तपाईँहरूलाई घोर विरोध गर्छौँ। र तपाईँहरू यहाँ ग्राउन्ड जिरोमा आएर बुझ्नुपर्ने हो कसको गल्ती छ। हिजोको दिनमा आलोक कान्ति थुलुङज्यूलाई तकभर अनि पताबुङबाट उहाँको इलेक्सन लगायो, त्यो पनि कहाँसम्म सत्यको हो? हामी हिजो भोटमा यो गाउँमा जम्मै मिलेर गोजामुमो अनि हामी भारतीय गोर्खा प्रतिनिधि मोर्चा र मिलेर सबैले भोट राम्रोसँगले भोट कास्ट गऱ्यौँ, काहीँ अशान्ति भएन। र यो तकभर समष्टिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको कतिपय साथीभाइहरूले चाहिँ शान्त वातावरण भएको तकभरलाई चाहिँ बदनाम गर्ने चेष्टा चाहिँ नगरोस् भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।